बाटुलीले मन पर्यो भने भरमा मैले उत्तिको पैसा ल्याएर यो घर ल्याएर खने। अब उसको लौरी त्यो गाजले माइलो आयो भन्दैमा फर्केर पनि आइले बाबै। के गरे होला त्यसले? यसो लौनी आँखा छाल्दो कहिलेकाहीँ बाजे भन्न आए पनि त यो मन कस्तो हुन्थ्यो होला मेरो, मलाई यस्तो।
बाजे म त आएँ त, म नै थाम्न सकिनँ, अबदेखि त म तपाईँसँगै बस्छु।
बाटुली खतरा फुत्रुक्कै जिउै गल्यो बाबै, के भएको होला? मलाई त्यसको झलकमा कति आएको होला? एकचोटि यसो आइदिनु हुन्थ्यो नि, मलाई साह्रै गाह्रो भयो।
बाजे आएँ त म।
तेरिका त्यो बाटुली हो?
अनि को हो त म?
भाइ यति त हो रहेछ बाबै। के भन्नु आतिस बुढी भन्न?
बिहेको कुरा गर्न आएको नि बाजे।
के भन्छ यो?
मन परेको माया पाए आज, मन परेको माया पाए आज।
फेरि आइछ यो बाटुली, के खाना आऊ? अस्ति एक हप्ता आइन थिएँ, आनन्द भइरहेको थियो। अब हेर न त्यहाँ चुच्चो जोडेर बसेका दुईटा, अब कति नाटक हेर्नुपर्ने।
बिहेको कुराले कति खुसी हुनुभएको बाजे तपाईँ?
खुसी हुन्न त, अब म आफैले मनको कुरो ब्याट खोल्न लागेको थिएँ, तँ आफैले भनिस्, अनि खुसी हुन्न त।
मैले तपाईँको मनको कुरा बुझ्दिनँ त बाजे, जे भए नि म तपाईँको नजिकको मान्छे
हो त नि।
माकुरी खोइ त बाजे?
माकुरी यसो यतै कतै हो नि, हुँदै हुँदै त्यो नभएकै राम्रो।
त्यसो भए कुरो अगाडि बढाउँ न त।
आजै?
आजै होइन बाजे, अहिले।
आजै अहिले।
ए आशा, मामालाई लिएर आइज त।
लाउरे बा, उहाँ चाहिँ मेरो मामा, टोपे मामा है मामा।
होइन बाटुली, मैले त पुरै बुझिनँ, तैँले यो टोपेलाई किन ल्याएको?
तपाईँसँग नाता जोडौँ भनेर मेरो भाइलाई लिएर आएको। कस्तो कुरा नबुझ्या बुढा।
ल के भाइ यो बाटुली मलाई बुढो पो भन्छे, अनि यसले यसको भाइचाइलाई किन ल्यायो? मैले बुझाएको छु भन्छे, यसले के बुझाएको छ? मैले यसको भाइ चाहिँ के बिहे गर्ने हो र नाता जोड्नुलाई?
बा यी बाटुली काकी किन आएकी हाम्रा घर?
माकुरी तेरो बिहेको कुरा लिएर आएकी म। हेर त मेरो भाइ तोपे।
ए हो त रहेछ त, तोपे नै रहेछ नि। अनि त माथि टाउको चाहिँ के तोचराको गुड?
हेलो कति लुत हेर्ने लुतमा फलेको फल हेर्ने फल।
हेरी रुख पनि हेरी फल पनि हेरी, रुखभन्दा फल ठुलो रहेछ। ए बा, मलाई त केटा चाहिँ मन पर्यो है, त्यो केटाको तोपचराको झ्याङ चाहिँ मन परेन क्या।
झाङले गर्ने हो र? बिहे त केटाले पो गर्छन् त। अब बाबुको शिर स्वभाव कस्तो छ?
लाम्रो त।
शिर स्वभाव लाम्रो ताले।
जाँड कतिको खाइन्छ, बिडी सुर्ती कतिको तानिन्छ, अनि जुवा तास खेल्ने बानी छ कि छैन?
दाल त म खाँदै खान्न, तुलसी बिल्ली तुँदै तुन्न, तास त म खेल्दै खेल्दिनँ।
ए बा, के? म त मर्या मान्छे बाँचेर आएँ। जाति गरिस्। मर्या मान्छे बाँचेपछि के गर्नुपर्छ बा? फेरि जन्मिनु पर्छ। फेरि जन्माउन के गर्नुपर्छ बा? खरे यसलाई के भन्ने अब? मरेर फेरि बाँचेको मान्छेलाई जन्माउन घ्याम्पो चाहिन्छ, घ्याम्पो। घ्याम्पो ल्याएपछि बाँचिन्छ? हाम्रो यो नयाँ घर घ्याम्पो छैन है, त कतारा हुन्छ, एउटा ठुलो घ्याम्पो खोजेर ले, अनि म तँलाई जन्माइन्छु। ले जा। पुटुङ टुङ पुटुङ टुङ पुटुङ टुङ। यो हरा को छ? यो हरा को छ? मलाई एउटा घ्याम्पो चाहियो। म मरेर बाँचे मान्छे फेरि जन्मिनु पर्छ रे बाले भने एउटा घ्याम्पो मलाई चाहियो। को छ भने एउटा? को छ?
यो बाले त अहिलेसम्म घ्याम्पै सफा गरेको छैन भाइ। बेलुका यसमा भरि धान हाल्नुपर्छ भनेको त एउटा काम गोटिलो गर्दैन। बरु मलाई बिहा गरेर पठाइदिएको भए कति आनन्द हुन्थ्यो। यो काम त गर्न पर्दैन थियो, आमा नभएर पनि कति दुःख पायो।
घ्याम्पो सफा गरेछ अरे, कस्तो जाति छ यो। ल यो घ्याम्पो राम्रोसित सफा गरेर है अब भात पकाउनु जाऊ।
घरको सबै काम जति मैले गर्नुपर्छ। बा, बिहा गर्ने होइन भनेको?
अब गर्ने भनेको त हो नि, अब के गर्ने? अब को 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 आउँछ चिट्टै बुझ्दैन। अब आफूलाई चिट्टै बुझेकोले गर्दै गर्ने, अनि कसरी गर्ने बिहा?
अब तिमी बिहाको कुरै पर्न दिँदैन बा। यसो कुरो पर्न दिए पो बिहा गर्न भन्दा यताउतिबाट कोही आउँछ। अब तिमी कुरै पर्न दिँदैन, आउँदैन यस्तो टलल त।
अब त्यसो भए यही मङ्सिरमा कुरो चलाउँछ।
आहा, चलो बा चलो, यही मङ्सिरमा कुरो चलो। तर बा, केटा चाहिँ ह्यान्डसम हुनुपर्छ नि।
ह्यान्डसम केटा? होइन, केटासित बिहा गर्ने हो र भनेको?
ल, अनि मैले केटासँग बिहा नगरेर केटीसँग बिहा गर्ने त कस्तो कुरै बुझ्दैन भाइ।
पनि तिमीले कसको बिहाको कुरा गरेको?
मेरो नि बा। अब आफूलाई बिहा गर्न कस्तो हतार भइसक्यो।
हेर हेर असतिनी, आफ्नै बिहाको कुरा पो सम्झेर ल्याएको रहेछ। मैले चाहिँ यहाँ अर्कै सोचेको थियो।
आफ्नै बिहाको बारेमा पो सोचेछ कि क्या हो भाइ? कस्तो लाजै नभएको लभस्टोर बाप आएछ भने नि मैले।
तेरिका, कुरो कहाँबाट कता, कताबाट कता पो भाइ। ए यहाँ सुन है, आज हाम्रो धान काट्ने है, त्यही भएर म खेताला भन्न जान्छु, तिमी चाहिँ गएर भात पकाउ जाऊ। यो बुनु मैजाले पनि कस्तो टेन्सन दिन्छ भनेको नि।
यहाँ त बाले भने जस्तो घ्याम्पो रहेछ नि यहाँ। फुलमान काका हरे घ्याम्पो पाएँ ल। अब म जन्मिनुपर्छ। म त अब यो घ्याम्पोमा जन्मिरहेको छु अब। जन्मिन्छ म। भनेपछि बाबुले जाँड खानुहुन्न?
जाँड त मलाई लुट्दै लुट्दैन। मैले त थितीभित्र भएको त थिलब्याग मात्रै लुट्छ।
यो थितिमिति भने मैले बुझिनँ नि, के भन्नु खोज्यो बाबु?
कुरा के भने नि लाउरे बा, हाम्रो तोपे मामाले बेलुका बेलुका त्यो सिसीभित्रको भिटामिन खानुहुन्छ क्या। है तोपे मामा?
हो त नि।
बाबु, यसो कहिलेकाहीँ रमाइलो लाग्यो बेला तास तास खेलिन्छ नि।
नाते तास पनि खेल्थ्यो त म त दुवा खेल्थ्यो, दुवा।
कुरो अर्कै बुझ्यो क्या हो बाजे? त्यस्तो होइन के, हाम्रो गाउँतिर उता माइती गाउँतिर त्यो हुतुतु हुतुतु गर्ने त्यो खेल्छन् नि, हो त्यस्तालाई हाम्रो माइतीतिर जुवा भन्छन् के।
नारायण शिव। कबड्डी?
हो।
ओहो, ल बाबु कबड्डी खेल्नुपर्छ, खेल खेल, मजा छ खेल है, स्वास्थ्यलाई राम्रो हुन्छ।
बा, अब मलाई जन्माइदेऊ।
ओहो, झन् बज्यूले काहीँ भेट्दैन भनेर ठुलो घ्याम्पो चाहिन्छ भनेर भनेको, अब कुन चाहिँ घ्याम्पो ब्लाटै टिपेर ल्याइदिएछ। बाटुली, एकछिन तँ बाबु एकछिन बसेको गर्नु, म यसलाई जन्माएर आउँछु है। ल हेर त्यहाँ, अब हुँदा हुँदा यसले कुन चाहिँ घ्याम्पो टिपेर ल्याएर मरेछ है।
अब मलाई जन्माइदेऊ।
अब त मरेर फेरि जन्मिया मान्छेलाई अब यो घ्याम्पोभित्र हाल्नुपर्छ। तेरो टाउको छिर्दैन होला, एकछिन बस है त। बजियालाई के गर्नु पर्यो मैले? तेरीमा बजिया भात। ल बस।
हस्।